देख्न सक्नुहुन्छ आज मैले केरा त्यहाँ ढालिराखेको छु जरैदेखि काटेर। र मेरो 5वटा ब्रोइलर छन् है, सानसाना छन्, निस्किने अनि यिनी धेरै टाढो तरिकाले भाग्छन्। अब बाख्राहरू बगबगै बसिरहेछन्, कसैले घाँस खाँदैछन् भनेपछि मेरो आलु खेती यहाँसम्म भयो, यस्तो भयो। यहाँनिर यो प्याज हो, यो प्याजमा एउटा गोपी पनि जाएको छ, यो बन्दा होला सायद। यहाँको प्याज भयो, परको प्याज, बिचको गोपी। हाई गाइज, गुड मर्निङ, नमस्कार, welcome to my blog. आज म बिहान उठेर बाख्राहरू सारेर बसिराखेको छु, केरा काटिराखेको छु। साथीहरू देख्न सक्नुहुन्छ आज मैले केरा त्यहाँ ढालिराखेको छु जरैदेखि काटेर। यहाँ एउटै गरी केरा हो, त्यहाँ पनि निकालेको छु। यतातिर केरा गरी त्यति ठुलो पनि होइन, त्यति सानो पनि होइन, यतातिर यति छ। अब निकाल्दा कति हुन्छ, यहाँ 3 4वटा 5वटा काइँ जति यहाँ 3टा छन्, 4 5 6वटा त्यहाँ छन्। भनेपछि अहिले म देखाउँछु साथीहरूलाई। यहाँनिर मेरो 5वटा ब्रोइलर छन् है, सानसाना छन्, निस्किने अनि यिनी धेरै टाढो तरिकाले भाग्छन्, नि देख्न सक्नुहुन्छ। अनि साथीहरू हामीहरूको लटरम्म यस्तै छ यतातिरको। अब बाख्राहरू बगबगै बसिरहेछन्, कसैले घाँस खाँदैछन् भनेपछि मेरो आलु खेती यहाँसम्म भयो, यस्तो भयो। यतातिर साग लगाएको, यहाँनिर आलु लगाएको, आलु राम्रै छ। अब केही समयपछि खाने हुन्छ होला। घरको साइडमा साग लगाएको भइहाल्यो, तलको तोरीबारी भयो, यतातिर अरू अङ्कलहरूको तोरी। यहाँ अगाडिको उखुको मन्टा काटिदिएको छ यहाँनिर। यहाँ चल्लाको लागि जुगाड गरिएको छ, भित्र यहाँ लोकल पनि हालेको, घरकै लोकल चल्लाहरू नि यसो पुरानो जालीलाई बानबेर गरिकन। यहाँ 10वटा चल्लाहरू छन्। यहाँ मेरो बाख्रा भइहाल्यो, यिनी पाठाहरू काटिएका छन्। यो चल्लाको खोर हो, अनि यसलाई अहिले मैले घाँस हाल्ने बनाएको छु। यतातिर हामीहरूले बाख्राले खाएको उयोहरू घसेटालाई दाउराको रूपमा राख्ने गर्छौँ बाँधेर। यहाँ पराल राखिएको छ, यता बाख्राको खोर हो। यो अब हाम्रो केरा भइहाल्यो, अहिले भर्खर काटेको यही हो, ढलेको छ त्यहाँ। अब यतातिरको केरा निखारेर फाल्न खोजिराखेको छु, त्यही भएर यिनलाई काट्दै निखार्दै गइराखेको छु। यो साइडमा सब्जी भयो, हामीहरू लगाएको सिमी। यहाँनिर बाख्राको मल राख्ने गराइएको छ। गोलबिरा जाँदैछ, माथि बसेर मोबाइल चलाउँदैछन्। यहाँ यो एउटा माउले अन्डा पार्दैछ। यो माउले सम्पूर्ण मेरो तरकारीभरि नष्ट गरिदियो। यहाँनिर राखेको थिएँ मैले ब्रोकाउली, टमाटर, भान्टाको थियो, त्यो सबै सिद्ध्याइदियो। सिमीहरू भर्खर फल्दैछन्, फल्न सुरु भइरहेको छ। करेसाबारी योभन्दा पहिला पनि देखाएको थिएँ मैले तपाईँहरूलाई, यो हाम्रो करेसाबारी भनिकन। हजारी अब फुल्न सुरु गर्दैछन्, पहिला तिहारको टाइममा फुल्छन् भनेको नफुलेर अब सुरु हुँदैछ। यताको यो राजमा भइहाल्यो, यो राजमा सिमीको, यो कुनाको साग र खुर्सानी घरको छेउको। यहाँनिर धनियाँ लगाएको थियो, धनियाँ चाहिँ गयो। यहाँ यो टमाटरहरू पनि बिउ फालिदिएको थियो, टमाटर हो कि खुर्सानी गोलभेडा टमाटर फाल्न चाहिँ फालेको, हामीले बजारबाट ल्याएको टमाटरहरू पहिला खाएर फालिदिएको, त्यो उम्रेको थियो। यहाँनिर ऊहरू गोलभेडाहरू उम्रेको छ, यतातिर लगाउनु पर्दैन, पहिला एकचोटि लगाएको बुटो भएपछि आफै उम्रिने गर्छ। आलु यहाँ पनि आलु छ, अलिकति लगाएका थियौँ, आलु फुलिराखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ आलुको फुल भर्खर फुल्न सुरु गर्दैछ। यो मेरो उसलाई खाइदिइसक्नु लागेको छ यहाँको झारले, अझ गोड्नु पर्नेछ। यतातिर अलि आइएको थिएन 2-4 दिन, त्यस्तै त्यस्तै बिजी भएर। यहाँनिर अस्ति लोटेर यो टमाटरको बिउ भइहाल्यो, अलिक पातलो उम्रियो टमाटर, पातलो उम्रियो, भर्खर भर्खर अब बुट्टा मोटो हुँदैछ। यो हाम्रो लोकल फुलकोपी, यो भनेपछि त्यहाँनिरको प्याज हो, मुसाले खाएको ठाउँको प्याज पनि त्यही हो। यहाँ सिमी फल्दैछ। यो अन्जिर हो, अन्जिर लिएको थियो एउटा बेरमा, यो जाग्दैछ। भनेपछि तपाईँको यहाँनिर यो प्याज हो, यो प्याजमा एउटा गोबी पनि जाएको छ, यो बन्दा होला सायद। यहाँको प्याज भयो, परको प्याज, बिचको गोपी, परको टमाटर। यहाँनिर गोपी तोरी छ साथीहरू, यो यहाँदेखि उता तपाईँ गोपी तोरी हो, तल्लोदेखि त्यो बर्डरको बुट्टासम्मको तोरी ठिकै छ। कुनै ठाउँमा अलिक गाँजिएको छ भनेपछि कुनै ठाउँमा अलिक पातलो पातलो पनि छ, बिचमा ठाउँ खाली पनि छ। यहाँ मुला लगाइएको छ, यसमा छेउभरिमा मुला हो, उता आलु छ भने यहाँ मुला सिन्की बनाउनको लागि त पहिले नै देखिसक्नुभयो क्या अरे। यही हो साथीहरू हाम्रो करेसाबारी, दिनहरू यसरी नै बिताइन्छ। तरकारीहरू अलिअलि लगाउने, खाने, फेरि सिजनको टाइममा यतिको त हुनै पर्यो होइन त, बेसिजन हुन्थ्यो भने त्यो अलग कुरा हो। अब म लागिराखेको छु, यो केरा कति रहेछ, कति पिस छ यसको गनौँ।